बाउको फुपूको बाउ मरेको छ भने एक वर्षसम्म जुठो बारेर बस्छन् मान्छे, पूजा गर्नुपर्छ भनेर। 10 दिनदेखि जो मरे पनि दसैँ दिनमा सबैको जुठो सकिन्छ। 13 दिन कटेर 14 दिन जब लाग्छ नि घरको पूजा रोकिँदैन। अब मनले के भन्छ अल्छीले, मेरो त कोही मरिरहेछ, नगर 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 भन्छ। अनि अघि भने मितको बाउको बाउ मऱ्यो भने जुठो बारेर बस्छन् मान्छे। जुठो अलग्गै हो, बर्खान्त अलग्गै हो, ध्यान दिनु, बर्खान्त अलग्गै हो, जुठो अलग्गै हो। जस्तै नानी जन्मियो भने 11 दिनमा चोखिन्छ, मान्छे मरेको 10 दिनभित्र चोखिसक्छ। बुझ्नुभयो नि त, 11औं 12औं श्राद्ध हो। अब त्यति गरेर त अझै मान्छे बर्खान्त बारेर बस्छन्, पूजाको नाममा प पनि गर्दैनन्। तर त्यो मनले भन्छ अल्छी गरेको थियो है, नगर नगर नगर, मेरो फलानु मरिरहेछ, ढिस्को मरिरहेछ, अमुक अमुक मरिरहेछ। झन् त्यतिखेर ज्यादा पूजापाठ गरेर ती मरेका मान्छेलाई ठेलेर माथि लाने अझै नामको प्रभावले। तर गर्दैन, अल्छी अल्छी गर्छ यसले, नजा होस् है, बिहान छिटो उठेर जप गर भन्दैन, सुतिर भन्छ। अनि पहिलो अल्छी हो। अनि 2 नम्बरमा आउँछ व्याधिया। व्याधिया भनेको क्या हो? रोग लागिरहनु, यता दुख्नु उता दुख्नु, टाउको दुख्नु, कोही कोही जग्गा भन्छौँ नि पुराणमा आउनुहोस् न भन्नुपर्छ कि होइन नि गुरुजी, मेरो त पेट दुखेर हल्लिन सकेको छुइनँ भन्छन् कसैले। कसैले गुरुजी म त उठ्न बस्नै हुँदैन भन्छन् कसैले। हो जहीँ पनि है, यहाँ मात्रै होइन हो, यहाँ त त्यस्ता छँदै छैनन्। कोही ठाउँ के भन्छन्, गुरुजी म भ्याउँदिनँ भन्छन्। कोही के भन्छन्, खै के भयो अलिअलि लो प्रेसर हुँदैछ, रिङ्गाटो लाग्दैछ भन्छन्। यहाँ के लेखेको छ, व्याधिया। धर्म कर्मलाई गर्ने बाधा गर्ने 10वटा वस्तु सुन्नु है। 2 नम्बरमा आउँछ व्याधिया। व्याधि कान सोला हालौँ भने पनि धर्म कर्म गर्नु मन लाग्दैन, दाँत दुख्यो भने पनि धर्म कर्म गर्नु मन लाग्दैन, अलिकति चिप्लो पानी नाकबाट बग्यो भने पनि नुहाउनै मन लाग्दैन, पूजै गर्न मन लाग्दैन, अलिकति ठन्डा बढ्यो भने पनि पूजै गर्न मन लाग्दैन, खोकी 2-3 पल्ट बेसी लाग्यो भने पनि पूजा गर्न मन लाग्दैन, अलिकति ज्यादा खाएर भुँडी ठुसठुस नाइटो फुलिने गरी खायो भने पनि भुँडी ठुस्स हुन्छ, अनि पूजा गर्न मन लाग्दैन। लो हेर्नुहोस्, त्यसैले व्याधि यहाँ शरीरमा व्याधि दोस्रो कारण भयो। अनि त्यहाँबाट अर्को स्थान संशय, अर्को अनवस्थित चित्तानाम, मन भ्रान्ति हुनु। आ कति गर्नु हौ पूजा भन्छ मनले, पूजा गरेर को ठुलो भयो भन्छ मनले, उसले भन्छ, अरूले भन्दैन नि, धर्मशास्त्रले भनेको छैन। पूजा गरेर नाम जपेर को को ठुला भएछन्, जटायु अघि भने नि सबै त कतिजनाको नाम हो, पूजा गरेर नाम जपेर ठुला भएका उनीहरू। त मनले के भन्छ, ए पूजा गरेर को ठुलो भएको छ र, कमाएर पो ठुलो हुन्छ त भन्छ मनले। के गर्नु कमाएर राखेर मर्ने बेलामा त एउटा 1 रुपियाँ लिएर जाँदैन, बाटाभरि बुर्की र टिलो छर्दै लान्छन्। मान्छे मर्दाखेरि फ्याल्ने पैसाको नाम के हो? टिलो। त्यो टिलो चाहिँ जिन्दगीभरि कमाएर पुगेन, ला आज तेरो भनेर बाटाभरि उफार्दै लान्छन्। कुरो बुझ्नुभयो नि त। त्यस कारणले गर्दाखेरि यहाँ के आउँछ भन्दाखेरि अनवस्थित चित्तानाम, मन धेरैपट्टि भ्रान्ति भइरहनु, चित्त डुलिरहनु, विषय वासना अनेक प्रकारको राग राखी छोड्नु, नगर्न इच्छा गर्नु। छिमेकीको छोराले 2 रुपियाँको धुपको घाँटी काँटी नघुमाइकन उसले राम्रो कमायो भने उसले यतापट्टिको छिमेकीले छोडिदिन्छ पूजै गर्न, ऊ पूजै नगरिकन ठुलो भयो भन्छन् र त्यो पूजै गर्न छोडिदिन्छ। हो, यस्तो मन भ्रान्ति भइरहने हुन्छ, यो पनि पूजापाठमा बाधा हो। अर्को अश्रद्धा। अश्रद्धा भनेको खै पूजा गरेर फल पाइन्छ र, यो जमानामा पनि 21औं शताब्दीमा आएर कथा सुनेर पनि कोही मान्छे तर्छ, धूप घुमाएर पनि कोही मान्छेलाई सुख धन आउँछ। धनका लागि गर्ने हो यो पूजापाठ, धनका लागि गर्ने होइन। धन त आउँछै आउँछ नि, यत्रो यत्रो भुँडी बनाएर भगवान्ले भुँडी बोकाएर पठाएको छ, यत्रो यत्रो पेट बनाएर कसले पाल्छ? जसले पेट बनायो त्यसले पाल्छ। धनको लागि किन चिन्ता? कर्म चाहिँ राम्रो गरौँ न। अश्रद्धा, श्रद्धाले रहित भएर गर्छन् हाम्रो मान्छेहरू।
त्यसैले अश्रद्धा हुँदा पनि बाधा हुन्छ। भ्रान्ति दर्शन, नराम्रो नराम्रो दर्शन, दुःख दुर्भाग्य, अनि छैन नि मेरो त केही पनि छैन, छैन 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 छैनको छैन नै हुन्छ। जीवनमा कहिले पनि छैन नभन्नु है, टन्ना टनी छ भन्नुपर्छ। तपाईले जीवनमा दुःख गरेर खाइरहनु भयो भने तपाईको जीवन दुःखै नै बित्छ। हाँसेर अरूलाई मिठो बोलेर खान सिक्नुभयो भने त्यसरी नै पुग्छ। नहोस् तर पनि ए हाम्रोमा टनाटनी छ, बुढाले कमाउँछन् बुढीले कमाउँछन् भने आइरहन्छ, छैनको छैन छ नै हुन्छ। त्यसैले यहाँ लेखेको छ दुःख, दुःख गएको गएकै गाउँछौँ नि हामी कतिजना, दुःखको आरम्भ सुरु हुन्छ, ए यता यस्तो दुःख उता हो, त्यो दुःख बेसी सोचेर पूजा गर्न मनै लाग्दैन, यो पनि बाधा भयो। लोलुपता भनेको लोभ, टन्न त छ नि, कौडी निकाल्न मन लाग्दैन हैन, छ नि गोजीमा पैसा, बाबुबाजेको टन्न सम्पत्ति छ नि, निकाल्न मन लाग्दैन। त्यसैले गर्दाखेरि यहाँनिर लेखेको छ यी 10वटा चिजले हामीलाई के गर्छ त, पूजापाठ गर्न मन, भगवानमा भक्ति गर्न दिँदैन। यो के को कारणले भन्दा कर्मदोषको कारणले गर्दा यस्तो हुन्छ। कर्मदोषको कारणले हामीले कुनै न कुनै जन्ममा नराम्रो कर्म दोषी बनाएर राखेका छौँ, त्यो हाम्रो शरीरमा आएर उदय भएको छ अनि यी धर्म कर्ममा रोकिदिन्छ, यसले छ्याप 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 रोकिदिन्छ। धर्म कर्म गर्न भगवानको नाम जप्नलाई रोक्नेवाला यी वालहरू हुन्, पर्खालहरू हुन् यिनीहरू 10वटा। त्यसैले यहाँनिर के भन्नुहुन्छ भन्दाखेरि यी सबै वस्तुलाई हटाएर भगवानको ध्यान सुमिरन गर्नुपर्दछ। बोलो पुराण पुरुषोत्तम भगवानको श्री।